दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार समय अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। बालेन शाहको चुनावी क्रेजले नेकपा एमाले आत्तियो, निर्वाचन नै भार्ने रणनीतिसहित अगाडि बढ्यो नेकपा एमाले। यसबारेमा विशेष जानकारी आजको समाचारमा। एकाएक सर्वोच्च अदालतको यस्तो आदेश किन लगाए यस्तो आरोप महेश बस्नेतले, यसबारेमा पनि जानकारी आजको समाचारमा। संसद विघटनको पुनर्स्थापनाबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछानेको अर्कै दाउ, बालेन शाहको अर्कै दाउ, चुनावी माहौलले ल्यायो नयाँ तरङ्ग। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरसफाइको काम गर्ने एक कर्मचारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनगाभा सगरमाथा सर्भिस प्रणाली कम्पनी मार्फत विमानस्थल सरसफाइमा खटिने 40 वर्षीय डिकबहादुर राउत छन्। उनलाई विमानस्थल प्रहरीले पक्राउ गरेको हो। उनले विमानस्थलमा रहेको डस्टबिनको फोहोरबाट सुन निकालेर बाहिर लैजान लागेको पाइएपछि पक्राउ गरिएको विमानस्थल प्रहरीका एसपी राजकुमार सिलवालले जानकारी दिए। फोहोरको पोकोलाई स्क्रिनिङ गर्दा 4.4 ग्रामको सुन फेला परेको हो, जसले गर्दा उनी क्र्याप झ्याप भएका छन्। उनी भर्खरै मात्रै प्राप्त पक्राउ गरेको विमानस्थल स्रोतले जनाएको छ। सुन कसले त्यो डस्टबिनमा हालेको थियो भन्ने बारे यतिखेर प्रहरीले अनुसन्धान गरिराखेको एयरपोर्टको प्रहरीले हामीलाई जानकारी दिएको हो। यता भने नेकपा एमालेका नेता महेश बस्नेतले संसद पुनर्स्थापनाको माग गर्दै दायर रिटमाथि सर्वोच्च अदालतले तत्काल फैसला गर्नुपर्ने बताएका छन्। काठमाडौँ उपत्यकाका 15 जना उम्मेद्वारहरूसँगको संवाद कार्यक्रममा बोल्दै सचिव महेश बस्नेतले यो मुद्दाबाट सर्वोच्च अदालत भाग्न नपाउने बताएका हुन्। उनले अदालत डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको आरोप पनि लगाएका छन्। न्यायिक प्रक्रिया कसैको डर, दबाब, लोभ, प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने उनको भनाइ छ। महाअभियोगको डर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका कारण न्यायाधीशहरू निर्णयबाट पन्छीको अवस्था देखिएको उनको दावी छ। उनले भने, आज पनि पेशी चढ्छ भनेर हामीले आश गरेका थियौँ, फेरि सर्यो। प्रधान न्यायाधीशलाई लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने र पन्छिने प्रवृत्ति बनेको छ। यसले हामी निकै ठुलो वैदेशिक आक्रमणमा भएको पुष्टि हुन्छ। हाम्रो सर्वोच्च, उच्च र जिल्ला अदालत मात्रै नभई न्यायिक प्रणाली नै जलिरहेको अनुभूति हुन्छ। उनले संसद पुनर्स्थापना भए चुनावको नाममा भएका सारा गतिविधि र खर्च खेर जाने भएकाले तत्काल फैसला गर्नुपर्ने बताएका छन्। सर्वोच्चमा मुद्दा भएकाले ढुक्कले चुनावमा जान नपाएको समेत महेश बस्नेतको भनाइ छ। तर त्यसो नभएर महेश बस्नेत चुनावमा हारिने डरले उनलाई निकै ठुलो तनाव छ। आफू उता जेसुकै होस्, केपी शर्मा ओली हारेमा नेकपा एमाले सकिन सक्ने उनको आकलन छ, जसले गर्दा निर्वाचन कुनै हालतमा नहोस् भन्ने चाहन्छ एमाले र महेश बस्नेत। पछिल्लो समयमा अराजक अभिव्यक्ति दिएर महेश बस्नेत निकै दादागिरी शैलीमा प्रस्तुत हुन थालेका छन्। अब हुँदा हुँदा न्यायालय र न्यायाधीशमाथि नै खनिन थालेका छन्। यो कहाँसम्म अराजक हो महेश? तिम्रो दिनगन्ती सुरु भए जस्तो छ। भक्तपुरका जनताले तिमीलाई पनि पत्ताउने अवस्था छैन। केपी ओली त को नै हुन् र यो कुरा हेक्का राखे हुन्छ। त्यसैगरी उता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भए नेकपा एक नम्बर पार्टी बन्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो दावी दोहोऱ्याएका हुन्। सामाजिक सञ्जालमा हुने गतिविधिले चुनावी नतिजा निर्धारण नगर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै संयोजक दाहालले सामाजिक सञ्जालमा हाहा र हुहुँ गरेर केही पनि नहुने टिप्पणी गरे। उनले राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको बताए। उनले फागुन 21 मा निर्वाचन हुने भन्दै कसैलाई पनि शङ्का नगर्न आग्रह गरेका छन्। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन हुँदा हाम्रो नेपाली कम्युनिस्ट पार्टी नेकपा एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुहुँ गरेर केही हुनेवाला छैन। यो राष्ट्रले बुझिसकेको छ। राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध र सामाजिक न्यायका पक्षमा, सुशासन र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने तथा विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूको सम्बन्धलाई सन्तुलित राख्न सक्ने नेता र पार्टी को हो भने नेपाली जनताले बुझिसकेका छन्।
त्यसकारण यो पटक सही किसिमले निर्वाचन हुँदा हामी यो पटक सही पोजिसनमा आउँछौँ। अझै पनि कतिपय मान्छेहरूले निर्वाचन हुन्छ कि हुँदैन भनेर भन्ने गर्नुभएको छ। दोस्रो संविधान सभाको निर्वाचनको बेलामा पनि यस्तै अवस्था थियो। हाम्रो शङ्कालु मानसिकता र कन्फ्युजन वातावरणमा छन्। म तपाईँलाई भन्न चाहन्छु, चुनाव हुन्छ नै, 21 फागुनमै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा हुनुपर्छ। चुनाव निष्पक्ष रूपमा हुने वातावरणको ग्यारेन्टी गरियोस्। उनले निर्वाचन देशभर एकै चरणमा गर्न सरकारलाई आग्रह पनि गरे। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने ग्यारेन्टी सरकारले दिनुपर्ने प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले निर्वाचनका लागि सरकारले अहिलेसम्म भरपर्दो र विश्वासिलो वातावरण बनाउन नसकेको आरोप लगाएको छ। निर्वाचनका सन्दर्भमा आज बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै नेकपा एमाले देशका विभिन्न जेल तथा सुधार गृहबाट भएका कैदीबन्दी फरार रहेको, हजारौं हात हतियार बाहिरी रहेको र राजधानीमा नै सङ्गठित लुटपाट र चोरीका घटनाहरूमा वृद्धि भइरहेकाले शान्ति सुरक्षामा गम्भीर प्रश्न उठेको जनाएको छ। निर्भीकतापूर्वक मतदाताको वातावरण बनाउन पार्टीले सुरुदेखि नै सरकारको ध्यान आकर्षण गराए पनि सरकारले गम्भीरतापूर्वक नलिएको उनको भनाइ छ। नेकपा एमाले विभिन्न घटनाको शीघ्र छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थाको प्रत्याभूति गर्न माग गरेको छ। त्यस्तै नेकपा एमाले दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सिर्जना गरिएको भन्दै त्यस्तालाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। पत्रकार सम्मेलनमा नेकपा एमाले उपाध्यक्ष एवं निर्वाचन परिचालन कमिटिका संयोजक रामबहादुर थापा बादलले सबै दलहरू निर्वाचनको तयारीमा लागेका बेला सुरक्षाको प्रत्याभूति हुन नसकेको बताएका छन्। उनले मौसम र हिमपातलाई बहाना बनाउँदै 21 फागुनको चुनाव सार्ने बहाना खोजिरहेको देखिएको छ। उपाध्यक्ष थापाले देशलाई अगाडि बढाउन केही निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्ने भन्दै यसबारे अन्य दलसँग छलफल भइरहेको जानकारी समेत दिएका छन्। उनी वर्तमान सरकार स्वस्थ र निष्पक्ष निर्वाचन गराउने भन्दा पनि षड्यन्त्रकारी ढङ्गले सत्ता लम्ब्याउने बाटोमा अगाडि बढ्न खोजेको आरोप समेत लगाएका छन्। न्यायालयलाई समेत आफ्नो छायामा पारेर शक्ति सन्तुलन बिगार्ने प्रयास हुन खोजेको उनको भनाइ रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ विवादमा तानिएका छन्। पछिल्लो समयमा आफू नै प्रधानमन्त्री हुने भन्दै दावी गर्दै आएका उनी भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिका निवर्तमान मेयर हर्कराज राई साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा 22 जना आफन्त र कार्यकर्तालाई गैरकानुनी रूपमा नियुक्ति दिएर जागिर खुवाएको खुलासा भएको छ। मेयर पदमा रहँदा साम्पाङले प्रक्रिया र कानुनी मापदण्ड विपरीत ठाडो आदेशमा कर्मचारी नियुक्ति गरी खानेपानी बोर्डमा जागिर दिलाएको तथा जागिर दिलाएको तथ्य बाहिर आएको हो। खानेपानी बोर्डमा नियुक्ति गरिएका 22 जना मध्ये अधिकांश साम्पाङका आफन्त तथा नजिकका कार्यकर्ता रहेको आरोप लागेको छ। नियुक्ति गरेका मध्ये राजिन राई, लक्ष्मी आङबोहाङ लिम्बू, पुन्न कला राई, सीता राई, भावना थामसुङहाङ, मदन राई, सिर्जना राई, कोपिला राई, चन्द्रम राई, गोपाल राई, देवी राई, मनकुमार राई, निर्मल थापा मगर, गिरिराज राई, ओम कुमार राई, शर्मना राई, निरुजा राई, पूजा राई, नामसाङ राई, रामनाथ राई, कल्पना राई र हिरादेवी राई रहेका छन्। उनीहरूलाई सहायकर्ता प्रमुख, कार्यालय सहयोगी, चौकीदार, माली, प्लम्बर, सुपरभाइजर, कम्प्युटर अपरेटर जस्ता पदमा नियुक्ति गरिएको छ। साम्पाङले नियुक्ति गरेका कर्मचारी मध्ये मनकुमार राई र निर्मल थापा मगरले खरदार स्केलमा तलब बुझ्ने गरेको र अन्य 20 जनाले कार्यालय सहयोगी स्केलमा तलब बुझ्ने गरेको पाइएको छ। खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेलका अनुसार साम्पाङ मेयरमा निर्वाचित भएपछि 2079 चैत्र 1 गतेदेखि 2082 7 गतेसम्म 22 कर्मचारी नियुक्ति गरिएको जानकारी दिएका छन्। कर्मचारी नियुक्ति गर्दा सार्वजनिक विज्ञापन आह्वान गरी प्रतिस्पर्धात्मक प्रक्रिया पूरा गर्नुपर्ने कानुनी व्यवस्था भए पनि उक्त प्रक्रिया पालना नगरेको पाइएको छ। साथी उता भने बालेन शाह यतिखेर पूर्वका विभिन्न जिल्लाहरूमा दौडधुप गरिराखेका छन्, जसले गर्दा पुराना दलहरूलाई निकै ठूलो चुनौती सामना भइराखेको छ। बालेन शाहको क्रेज देखेर पुराना दलहरू झस्किएका छन्। नेकपा एमाले त चुनावमा ओलीले जित्न नसक्ने आकलन निकालेरै चुनाव भाड्ने रणनीति बनाएको बुझ्न सकिन्छ।